काखमा च्यापेर यसो बच्चा खेलाउँदै त्यसो गरेर लिएर आउनु पर्ला।
अब आफ्नो दिदी तिम्रो लागि त राम्री हुने नै भइन्।
ए साँच्चै तिमी घर कहिले जाने हो नि अब?
यसो लगन गाँठो पो गाँच्नु पर्छ के भनेर नि।
अहिले किन गल्ती गरेँ होला जस्तो लागेको छ।
ए, मेरो दिदीको घर त यहीँ तल हो नि, चिन्नुहुन्न र दिदीलाई?
बाटुली बहिनी कता आएको यता आऊ। बाटुली बहिनी कता आएको यता आऊ। बस न, बस। होइन के भयो बहिनी, ठाडै घाँटी लगाइदिने? ल ल ल ल ल, अच्छा अच्छा, यसरी महिलाले ठाडै घाँटी लाउने होइन नि त रक्सी जस्तो चिज। के हो? अच्छा
दाइ, त्यो फतुरेलाई मैले यहाँ राखेको थिएँ, यहाँ। आज मैले एउटा केटीसँग देखेँ दाइ, मलाई साह्रै चिन्ता लाग्यो दाइ।
होइन बहिनी, आज त तिमीलाई ठुलै चोट परेको जस्तो त। अनि चोट पर्यो भन्दैमा यसरी ठाडै घाँटी लाउने हो त? अरू गाउँले छरछिमेकीले देख्यो भने के भन्ला? हैट, यसो गर्ने होइन नि। ओहो हो हो हो, यसो गर्नु भएन है बहिनी, इज्जत नफाल त बहिनी। के हो?
दाइ, आज मैले फतुरेलाई मेरो मनको कुरा भन्छु भनेर गएको दाइ, झन् एउटा केटीसँग मेरै कुरा काटेर बसिरहेको रहेछ। मलाई बाँच्नै मन छैन दाइ, म के गरौँ? म यहीँबाट हाम फालेर मर्छु दाइ, अब म बाँच्दिनँ दाइ, अब
हट, त्यसो गर्ने हो?
म अब यहीँ।
बस बस बस, भन खास कुरा के हो राम्रोसँग भन नि त अनि मलाई।
दाइ, मैले त्यो फतुरेलाई यति माया गर्थेँ भनेर यो मनलाई थाहा छ। मेरो पनि पो छ र दाइ, मैले नभनेको मात्रै थिएँ, आज झन् भन्छु भनेर जाँदाखेरि एउटा केटीसँग देखि उसको मेरै कुरा काटेर बसेको देखेँ दाइ।
होइन बहिनी, म त अहिलेसम्म त्यो फतुरे भाइलाई यसो माया गरेको, आज माया गर्छु भनेर मुखबाट उक्लेको शब्दहरू अहिलेसम्म यो कानले सुने त मरिजान्छु। सधैँ बिचरा त्यो फतुरे घरमा आउँदै तिमीलाई म कति माया गर्छु भनेर कति भन्थ्यो, तिमीले वास्तै गरेनौ। अनि आज कहाँबाट तिमीलाई माया पलाएछ नि? अनि माया लाग्थ्यो त त्यति बेला पोख्नुपर्छ त आफ्नो मनभित्र दबेको कुरा।
होइन दाइ, मनले त माया गर्थेँ नि, मुखले मात्रै भनेको थिइनँ दाइ, मनले साह्रै माया गर्थेँ मैले, तर आज मेरो माया त्यसले बुझेन दाइ, बुझेन। त्यही भएर दाइ, कहिल्यै नखाने मान्छेले यो बोतलको सहारा लिँदैछु दाइ कहिले।
ओहो, यसो नगर्नु न बहिनी। हेर बहिनी, एउटा महिला भएर यसरी रक्सी खाएर बेइज्जत गर्ने होइन। भोलि छरछिमेकीले के भन्ला? बरु फतुरेसँग तिम्रो कुरा के हो, बरु सबै कुरा मलाई भन, बरु म उसँग कुरा गर्छु। अनि त्यो फतुरेले अर्को केटीसँग कुरा गर्यो, मेरो कुरा काट्यो भन्दैमा अनि विश्वास गरिहाल्ने? हँ? पहिला कुरा त बुझ्नु पर्यो नि, उसँग भेटेर कुरा खास के हो। ए, म त फतुरेले मलाई धोका दियो भने ज्यानै फाल्छु भन्ने। हँ? पहिला कुरा बुझौँ, त्यसपछि अनि हामी डिसिजनमा जाम्ला। अब बहिनीले त भन्नुपर्छ नि, माया आफूलाई मन परेको मान्छे त, अनि म तिमीलाई मनपर्छ भनेर। रोटी भनेको चिज नि एक होरो पाक्दैन के, दोहोरो पाक्नुपर्छ, बुझ्यौ? ओ बहिनी, हट। यस्तो एकल महिला भएर यसरी जाँड रक्सी खाएर हुन्छ? महिलालाई यसरी जाँड रक्सी खाएको पटक्कै सुहाउँदैन। बरु तिमी भोलि फ्रेस भएको बेलामा त्यो फतुरे भाइको घरमा गएर तिम्रो कुरा क्लियर गरौँला, तिमीले माया गर्छौ गर्न, हँ, बुझ्यौ नि? अब यसरी तिमीले माया धोका दियो फतुरेले ए भन्दै रक्सी खाँदै गर्छ, आफ्नो जीवन बर्बाद पार्ने तिमीले। मान्छेको एक बार चुन्यो अझ यहाँ हाम फालेर पो मर्छु भन्छन् है यिनले त। ल हिँड। कुरा सुरा बुझ्न छैन। ल ल ल ल ल फेरि फेरि त्यो हावा तल मायामा धोका दियो भनेर उठ उठ छिटो। यसरी त्यहाँ मान्छेले देखेर के भन्ला? फेरि यो आज यो पनि चाहिँ बेइज्जत गर्ने भयो यो गाउँमा। खतुरले धोका दिएको छैन के? हिँड।
ए रिता दिदी नमस्ते।
ए बहिनी, तिमी सीता दिदीको बहिनी डल्ली होइन र?
हो नि दिदी, कस्तो नचिन्नु भएको हजुरले?
किन बिर्सनु बहिनी, तिमी दिदीको घरमा बस्दा त अलिअलि भेटघाट त हुन्थ्यो, अनि तिमीसँग खासै बोलचाल त हुन्थेन, अनि तिम्रो बिहा भइहाल्यो।
त्यही त नि दिदी, पहिला पहिला त भेट हुँदा खासै कुरा हुन्थेन, अहिले त झन् लामो समयपछि भेट भयो, त्यही भएर नचिन्नु भएको हो कि?
एउटै गाउँमा बस्ने बहिनीलाई पनि मैले नचिनुला त, त्यसैमाथि पनि सीता दिदीको बहिनी पर्यौ।
ए ल ल ठिकै छ दिदी। अनि कहाँ पुगेर आउनुभयो त हजुर?
कता हुनु र बहिनी, त्यही तल्लो गाउँसम्म पुगेर आएको म। अनि बहिनी कहिले आएको?
म त 3-4 दिन भयो नि दिदी आएको।
ए अनि कहिले फर्किन्छौ त नि डल्ली बहिनी?
खै दिदी अब म फर्किन्न होला।
के भन्छन् कि यो बहिनीले, तिमीलाई घरमा राम्रो गर्दैनन् र?
हो दिदी, घर बस्न सक्ने भए त किन एकहोरो माइत बस्ने गरेर आउँथे र?
कहाँ त्यस्तो हुन्छ बहिनी, माइती घर भनेको त हामी चेलीबेटीको त दुई दिनको पाहुना मात्रै हो। कर्म घर भनेको त जहाँ हामी बिहा गरेर गइन्छ त्यही नै हो नि बहिनी, त्यस्तो भन्नुहुन्न नि।
हो नि दिदी, बाबा आमा नभए नि दिदीले बिहा गरेर दिनुभएको थियो, त्यही पनि मैले राम्रोसँग गरिराखेको थिएँ। तर ल दिदी म गएँ, पछि कुरा गरौँला है।
बोल्दा बोल्दै गइन् त, यसको जिन्दगी पनि के हो के हो।
के चर्को लागेको घाम पनि। ल बाबु, यहाँ मैले रङ ल्याइदिएकी छु, मिलाएर लाऊ। फेरि छिटो छिटो गर है, म नभएपछि थपक्कै बस्ने होइन नि। म यहाँबाट अरू खेताला बोलाएर लिएर आउँछु, तिमीहरूले छिटो छिटो काम गर्दै गर।
हुन्छ हुन्छ काकी, ल ल ल ल।
फेरि छिटो छिटो हात चलाऊ है, म उता गएपछि बुढाबुढी यसो डेटिङ बस्छ त्यो घरभित्र थपक्कै भयो नि होइन नि। तिमीहरूको बानी त हो त्यस्तै छ, त्यही भएर मन पर्दैन मलाई। कहाँ खोज्ने होला त खेताला, कोही पाइँदैन यो टन्टलापुर घाममा कहाँ जाने होला?
ए काकी नमस्कार।
नमस्ते नमस्ते। अनि पोके कता हो त नि यसो होलिँदै लहर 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 लहर।
अब काकी अब कहाँ हुनु काकी, अब हेर्नु न घर एक्लै छु, अब कति बस्नु एक्लै त घर, त्यसो भएर यसो गाउँतिर डुल्न हिँडेको, काम केही छैन, के गर्ने काकी?
ए काम केही नभए मेरो घर रङ लाउनु दुईजना मान्छे छन्, म खेताला खोज्दै हिँडेको, लौ न हिँड, मेरो घर यसो लिपपोत गरिदिनु पर्यो। सोहोर सहोर लगाइसक्यो, घर अहिलेसम्म चोख्याएकै छैन।
काकी पनि अब कहाँ म छोरो मान्छे भएर घर पोत्छु त नि तपाईँको। अब उहाँ म प्याउली हराएको 1-1.5 वर्ष भइसक्न ला, अब अहिलेसम्म चाहिँ मेरो आफ्नै घर त पोत्न सकेको छैन, म तपाईँको घर पोत्न जान्छु।
होइन क्या पोत्ने भनेको होइन क्या, रङ लाउने क्या, रङ लाउने।
ए अनि अघि नै त्यसो भन्नु पर्दैन त नि काकी पनि, लिप पोत अनि भनेर भन्नुहुन्छ।
पहिला पहिलाको जमाना अब पोतली यसरी पोत्थ्यौँ, अहिले त्यस्तो होइन क्या पोके। अहिले त बजारबाट डिब्बामा रङ किनेर ल्याएर यसरी रङ लाउने हो कि।
ए सुक्याएको काकी पनि अघि नै त्यसरी चाहिँ यसरी मिलाएर रङ लाउने हो भनेर भन्नु पर्दैन त नि। अनि म त कहाँको घरै पोत्न बोलाउनु भयो भनेर झन्डै यहीँ फेन्ट भएर ढलेको नि बाटो। ल हुन्छ काकी, म आइहाल्छु नि। अब यहाँ काम नपाएर यसरी यी गाउँ गाउँ बारी बारी डुल्दै बसेको छु, अनि तपाईँले काम दिएपछि म आउँदिनँ त नि।
ल ठिक छ पोके, तँ आइज है। तँ त फेरि अलिक बिभरको छस् क्या, पहिला पहिलाको चाहिँ ठग्ने काम चाहिँ नगरेस् क्या। दसैँ आइछ, दसैँ दुई चार पैसा तँलाई पनि कमाउने खर्च हुन्छ नि त, त्यो भएर पहिला पहिलाको चाहिँ नगरेस्, नठगेस्, तँ जसरी नै आएस् है। अरू तेरो साथी छैनन्? साथी भयो भने दुई चारजना खोजेर लिएर आएस् न, जसरी भए पनि दुई चार दिनमै सिद्ध्याउनु पर्ने छ क्या। भोलि आइज है।
ए तेरिका काकी, अब काम नभएर डुलिराखेको बेला भोलि आइज अब भन्नुहुन्छ। भोलि के को दुई चारजना लिएर आजै आउँछु क्या नि काकी। बरु पैसो क्या पैसो कति दिनुहुन्छ त्यो पैसाको कुरा नि यसो अब केटाहरूले सोधिहाल्छन्, भन्नु पऱ्यो फेरि काकी कति दिनुहुन्छ पैसो?
ए त्यसको चिन्ता नगर न पोके, एकजनालाई 3वटा सयको दरमा दिउँला नि, यत्रो काम नपाएर भौतारिए बेला त्यति भए हुन्न र?
सुक्याएको काकी पनि होइन, तपाईँ कुन जमाना हुनुहुन्छ? अब यहाँ सबै थोक महँगीले यस्तो डाँडा काँडा सबै ढाकेको छ, अनि तपाईँमा हजुरबा नि के भन्ने, ए बाजेको पालाको कुराहरू 3वटा सेर पो भन्नुहुन्छ बा, 3वटा सेरमा अहिले जमाना काम गर्छ नि कसैले, हुँदैन काकी पनि।
होइन पोके, कति हो त नि तँ आफै भन्न।
अब ती सुकिया गुन्द्रुकहरूलाई त यसो 5वटा सय भयो नि हुन्छ होला काकी। अब यो पोकोलाई त एउटा त्यो के भन्छ नि हात्ती क्या काकी, हात्तीभन्दा कम त के काम गर्ने र काकी। अब त्यत्रो चाहिँ गएर दिनभरि रङ घोट्नु छ, हात दुख्छ ढाड दुख्छ, कम्ती गाह्रो हुन्छ काकी। सुकिया गुन्द्रुक
राम राम राम, हेर्नु यो कति ठुलो भएको, झन् काम नपाए बेला 3वटा सय भयो भने तिमीलाई आइज भनेर भनेको त यहाँ दुख्छ यहाँ दुख्छ, खुट्टा दुख्छ, मुन्टो दुख्छ, ढाड दुख्छ, जा सुती सुती खा, पर्दैन त कामसम्म आउनु, जा
हेत्तेरिका सुकिया गुन्द्रुक
सुतेर आउने। जति माया दया गर्न नि हुने, यिनीहरूलाई त कति माया गर्दा नि नहुने।
हेत्तेरिका काकी सुकिया गुन्द्रुक, त्यसरी नरिसाउनु न, काम नै दिन्न भनेर त भन नि काकी। अब हामी यहाँ हुँदा हुँदै अब कहाँ अरू सुकिया गुन्द्रुकहरूलाई बोलाउनुहुन्छ त नि। ल ठिक छ, अब 1000 परेन, 500 त दिनुहोस्, 500 दिनुहोस्, म आएर दुई चारजना लिएर आएर तपाईँको रङ भोलि नै सिद्धाइदिन्छु। म बरु आजैबाट आउँछु, हुन्न काकी?
ल ल काम हेरेर तँलाई 100 पनि दिन नपर्ने जस्तो काम गर्छस्, त्यही पनि चाडबाडको बेला मलाई पनि काम नसिद्धै नभएको, तैँले पनि यसो दसैँ मान्लास् भनेर ठिकै छ। ल ल आजै आउँछस् कि भोलि आउँछस्? ल दुई चारजना साथीहरू लिएर आ।
ल हुन्छ काकी, म बरु आजै आउँछु, तपाईँ जाँदै गर्नु, अनि एक दुईजना भोलि आउँदाखेरि लिएर आउँला। ल है त काकी, ल हस्, ल गर्दिनँ काकी, गर्दिनँ, आउँछु।
हुन्छ हुन्छ, बेमान नगरेस् है फेरि त्यस्तो तैँले उस गरिस् भने ठगिस् भने त 100 रुपियाँ पनि पाउन चाहिँ फेरि भनिदिन्छु भने त।
अब काकीले 500 दिन्छु त भन्नुभयो, दुई चारजना के गर्ने होला त आइडिया, बरु यसो एक दुईजना बोलाउनु पऱ्यो, दुई दुई सय दिन पर्छ, 500 काकीले दिनुहुन्छ, 300 रुपियाँ आफूले खोज्ने, आफू त कामै गर्नु नपाएले। ए खुट्टा खाउट्यो, पैसा खोज्दै हाल्यो, ए चल भाइ।
ए ठुली, माइतबाट आयो कि?
अँ दिदी, माइतबाट आएँ कि। अनि हजुर माइत जानु भएन?
गइन ठुली, माइतमा कोही पनि छैन, त्यही भएर गइन।
हो र दिदी, आफू पनि माइत गएको धेरै भयो, फेरि आउँछु त भनेको थिएँ। अनि आमाले पनि ए तिज आहा नजिक आउँदैछ, तिज मानेर जालिस् भन्नुभयो, अनि म त तिज मानेर आएँ नि दिदी।
हो त नि ठुली, तँ त माइत गएर यत्रो दिन बसिस्, यहाँ दाइलाई खाना पकाएर खान कति गाह्रो, बल्ल पो आइछस्।
त्यही त नि दिदी, यत्रो दिन माइत बस्यो, दाइ पनि रिसाउनु भयो होला। अनि दिदी तपाईँ कहाँ जानु लाउनु भयो नि?
कता हुनु ठुली, घरमा बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर यसो निस्केको।
ल ल दिदी, म पनि जान्छु, उहाँ बुढालाई आत्तिएर मलाई हेर्न हतार भयो होला। ल जान्छु है दिदी।
ल ल म भोलि आउँछु, मलाई अलिअलि कसैले राखिदियो है।
यो बाटुलीलाई पनि कस्तो के पेट चिन्ता परेछ त तेरो। पुरै मैले खाँदै गरेको रक्सी बोतल खोसेर ठाडो घाँटी लाएर झन् यताले बोतल भन्नु खोजेको त झन् यता उता चलेर जम्मै रक्सी रक्सी बनाइदिएर कपडामा कपडा फेर्नु पऱ्यो नि। अब के गर्ने, अब त्यो कपडा कसले धोइदिने हो, मलाई धुन आउँदैन। तेरो बर्बादै पाऱ्यो नि यो बाटुलीले।
बुढा सन्चै हुनुहुन्छ?
ओहो सन्चै छु नि ठुली, तिमी आइपुग्यौ?
आएँ नि बुढा, तपाईँलाई भुलेर बिर्सेर यत्रो दिन कहाँ माइत भन्न सक्छु र, आइहाल्छु नि।
हो त नि बुढी, अब तिमी पनि तिज मानेरै फर्किन्छु, बुढा नातिकन बस्नु भनेर गइहाल्यौ। म त आज आउलान् भोलि आउलान् पर्सि आउलान्, एक एक महिनासम्म बस्देऊ के रे। म त यहाँ एक्लै, कम त अतेस लाग्थ्यो तिम्रो। ओहो यहाँ मान्छेलाई कति दुःख भयो तिमी नभएर।
ल बुढा ढोक गरे।
ल ल ल ल आशीर्वाद छ। अनि खाना पनि पकाएर खान नआन्ने, आधा काँचो आधा पाएको खाइयो, कस्तो पेट चाहिँ दुखेन है। अनि जुन तिमी यो घरमा आएको थियौ नि त्यो बेलादेखि त मेरो बानी बिग्रेको थियो त, अनि सबै चिज तिमीले गरिदिने।
ए हो र बुढा, झन् म आएदेखि त सुध्रिनु होला भनेको त झन् बिग्रिनु भयो।
होइन, मैले कहाँ त्यसो भन्नु खोजेको र, मैले भन्नु खोजेको कुरै बुझेनौ तिमीले। अब तिमी यहाँ घरमा आएदेखि खानादेखि लिएर सबै कपडा ओढ्नेदेखि लिएर सबै ठिकठाक पार्ने तिमीले। अनि तिमीले त्यसरी गर्दै जाँदा मेरो त बानी बिग्रेछ। त्यहाँबाट खाना पकाउनु पनि आउँदैन, कपडा धुन पनि आउँदैन, त्यही भएर पो त्यसो भन्नु खोजे त।
ए हो र बुढा, म माइत गएदेखि भोक भोकै बस्नुभयो होला है बिचरा मेरो बुढा, त्यही भएर त दुब्लाएको। ए बडा म भन्दा नि सानो देखेको।
त्यस्तो होइन नि बुढी, खाना त खाएँ नि, खाना मात्र नपकाएको त। अब मैले खाना नखाइकन भोकै बस्न सक्छु त म? तिमीलाई थाहा छैन अजिङ्गरको आहार दैवले पुऱ्याउँछ भन्ने कुरा।
ए खाना नपकाएर बस्नुभयो कि काँचै खानुभयो कि म नभएको बेला बाहिर त कोही आए पकाइदिन भित्र?
लहर लहर यो ठुली पनि मलाई शङ्का गर्ने, तिमी बाहेक मेरो को छ र यो दुनियाँमा? अनि आइमाईको शङ्काले लङ्का जलाउँछ भनेको त हो साँच्चै रहेछ। बेकार मलाई आयो जस्तो लाग्छ। मैले पो आधा काँचो आधा पाएको पकाएर खाएँ भन्नु खोजेको। मैले त एक दिन त्यो पोके कहाँबाट डुल्दै आएर र मलाई अल्छी लाग्यो होला, खाना पकाएको भित्र गएर भनेर कुखुरा मासु र भात पकाएर टन्न खाइयो। फेरि अर्कोचोटि फेरि खुरु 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 लाएर त्यो फतुरे छैन त्यो आएछ, त्यसलाई पनि ल भान्सा गएर खाना पकायो भने ढेँडो र बङ्गुरो मासु बनाएर चाहिँ मजाले खाएको, झन्डै डाइरिया भएन। अनि कहाँ म भोकै बस्छु नि। अनि अर्कोचोटि तिजा तल काकीकोमा है मजाले नाचगान गरेर गाउँलेहरू भेट भएर मासु भात बियर रक्सी टन्नै खाइयो नि, बुझ्यौ नि? त्यसैले घरमा खाना पकाए खाना भन्नु खोजेको, तिमी कुरै बुझ्दैनौ, त्यसै शङ्का गर्छौ। त्यही भएर मैले खाना पकाएन भनेको।
खै कुनि पोकाएर पकाए कि फतुराएर पकाए मलाई के थाहा। म भने बुढालाई सम्झेर बस्ने, बुढाको भने यस्तो ताल।
ल किन नआउनु ठुली, तिम्रो याद कम त आएको थियो मलाई। आम्मामामामा, कहिले आउले ठुली कहिले आउले ठुली भन्दा भन्दा दिन गन्दा गन्दा है कम त मलाई झ्याउ भएको थियो। अब ठ्याक्कै तिमीलाई सम्झिरहेको थिएँ बिहानमा, अनि टुप्लुक्कै आइपुग्यो। म कम त खुसी भएछु। अनि तिमी जस्तो राम्री बुढी पाएको म यस्तो मान्छेले अरू कसैलाई यो गाउँमा हेरौँला त।
हो र बुढा, ल हिँड्नु जाऊँ भित्र, हजुरलाई आमाले कोसेली हाल्नुपर्छ ज्वाइँलाई भनेर।
हो र, यति सानो झोलामा खै के कोसेली होला र? ज्वाइँ राजाले यति खान्छ
अब भित्र गएपछि थाहा पाइहाल्नुहुन्छ नि।
खै। अब मेरो सासूले के पठाइन्छन् त, सुकुटी त होइन।
ल आउनु, जे भए पनि भित्र गएपछि थाहा हुन्छ।
ल ल ल ल ल ल ल, अब टन्न लगाएर खाइन्छ सासु आमाले पठाएको कोसेली।
ओहो, पानी पो परेछ त, नयाँ जुत्ता लगाएको गाँठे भिज्ने पो भए होइन। ओया, यो गाउँमा मान्छे पनि ताल तालका बस्छन्। कति दुःख गरेर बल्ल बल्ल सुकाएको दाउरा चोर्न पो आउँदा रहेछन्। अब यो गाउँमा सबै त्यो पोके जस्ता चोर पनि बस्दैनन् नि, मेरी बाटुली जस्ता पनि बस्छन् मान्छे। हुन त अब बाटुली पनि चोरै हुन्, पोकेले दाउरा चोर्यो, बाटुलीले मेरो मन चोरिन्। अब यसो यो घरमा पनि कति बसिरहनु, बाटुलीकैतिर जानुपर्छ क्या हो। बाटुली कहाँ गयो यसो केही तालमेल मिल्छ कि, जानु पर्यो। अब यहाँ बसेर काम छैन। ओ यहाँ बाटुली कहाँ गएपछि कसो तालमेलमा मिल्ला त। मेरी बाटुली पनि यतै आउँदै रहेछन् त। आज चाहिँ भगवान्ले यो फतुरेको पुकार चाहिँ सुनिदिए जस्तो छ। अब चाहिँ बाटुलीलाई भनेर शीतलोमा बसिन्छ, मजाले माया पिर्तीका बात गरिन्छ। आज जानु पर्यो बाटुलीतिरै। ए बाटुली सुन त, कस्तो साइड परेछ क्या आज? ल के भयो यिनलाई? ए पख न पख, सुन त। ए बा होइन, सधैँ बोल्ने मान्छे आज किन यसरी लखर लखर बालै नदेखिने हिँडेछ वा बाटुली, भन त।
किन तिमीसित बोल्नै पर्छ भन्ने केही छ?
होइन, तिमी यो फतुरेको बाटुली, तिमी नबोलिकन हिँड्दाखेरि मेरो दिल दुख्दैन, चसक्क हुँदैन?
दुखोस् न त, मलाई के हाँचो?
होइन, तिमी त मेरै बाटुली हौ क्या। होइन के भयो क्या तिमीलाई भन त बाटुली?
होइन, भन्ने बेला मेरो बाटुली मेरो बाटुली भन्ने, माया गर्ने बेला अर्कालाई गर्ने, तिमीसँग बोल्न छैन मलाई, छोड मेरो बाटो।
होइन, यो बाटुलीलाई के भएछ? यसरी रिसाउने मान्छे त होइन। ए अस्ति मैले त्यो सीता दिदीको बहिनीसित बाटोमा कुरा गरेको देखिछ क्या हौ, त्यही भएर रिसाए जस्तो छ। कहाँ त जालिराखिरह यो बाटुली, यही फतुरेकै त हो नि। जुन गाउँ गएर पनि लिएर आउँछु, पानी मुनि डुबेर पनि लिएर आउँछु, छोड्दैन मैले। अहिलेलाई त म पनि गएँ, ऊ गएपछि म पनि किन कुर्ने त्यसलाई।
आम्मामामामा, यो सासु आमाले पठाएको कोसेली आँखा चिम्लेर गम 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 के खाइदिएको, कति मिठो बिचरा सासु आमा हात पनि साह्रै मिठो, पेट ढारेर फुट्दै जस्तो डायरिया हुन्छ क्या। ठुली
हजुर।
भोक त लाग्न, भात चाहिँ यसो पकाएर ह। तिम्रो तरकारी के मनपर्छ भन त?
खै तपाईँले जे मनपर्छ त्यही ल्याउनु न।
हो, कुखुरा मासु ल्याउँछ है त।
हुन्छ।
ल म यो खाएको पेट घटाउनु पऱ्यो। आमामा पेट फुल्लो जस्तो आइहाल्छ नि।
ल ल छिटै आउनु नि फेरि।
ह्याट, म अरू जस्तो त्यो रक्सी खाएर चत्तापाती त भुल्ने साथीहरू सब भुल्ने होइन नि त। ह्याट, तिमी पनि खालि सँग गर्छौ।
ल ल छिटै आउनु।
ल। ओहो नमस्कार काकी।
नमस्ते नमस्ते।
होइन कता हो? कतै काका आउनुभयो कि? हस्याङ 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 गर्दै निकै हतार हतारमा हँसिलो अनुहारमा देख्छु त।
के को काका आउनु नि साङ्ले भाइ, उहाँ घरमा रङ लाउनु लगाएको, रङ लाउने मान्छे दुईटा मात्रै छन्, रङ लाएर छिटो भ्याउने भनेको मान्छे खोज्दै हिँड्ने, के को काका आउने?
होइन काकी, के हो काकाले एकचोटि नि फोन गर्दैनन् भनेर सानो चित्त गर्नुभएको छ। ए काका आउँदैनन् बरु अर्कै काका खोज्नुपर्छ क्या।
हत्तेरी साङ्ले भाइ, तपाईँ जस्तो मान्छेले नि त्यस्तो कुरा बोल्ने हो? काका आएन भनेर यो बुढेसकालमा अर्को काका खोज्न जाम्ला त म? बरु यत्तिकै बस्छु कि नि, यत्तिकै ठिक छ, राँडै बसेर फाँडै खाउँला भने जस्तै त हो, एक्लै बस्छु एक्लै खान्छु, के को बुढेसकालमा काका खोज्ने कुराहरूको? थेत, त्यस्तो कुरा नगरे अब देख्नु मसँग।
ए तेरे काकी, तपाईँले यो उमेरमा बिहा गर्नु होला त? ए तपाईँ त सानो मन जस्तो भएर हिँडेको त्यो हेरेर पो यसो मन खुसी गरिदिउँ काकीको भनेर ख्याल ठट्टा पो गरेको। तपाईँले त साँच्चीकै मनमा राख्नुभयो क्या। खेल ठट्टा हो क्या काकी? हे तेरे।
हेत्तेरी, यति बेलै काकाले फोन नगरेर दिमाग तातिएको, अनि टेन्सन पारेर हिँडेको बेला छ्यास्स त्यसो भन्दाखेरि मन दुख्दैन त नि। ए त्यही भएर म त सनक्कै सन्केर रिस उठ्यो मलाई त। त्यस्तो भन्ने होइन क्या, अरू हाँसो गर्ने अरू अरू कुरा हुन्छ नि साङ्गे भाइ, त्यस्तो कुरा गर्ने होइन क्या।
होइन काकी, अघि के रे रङ लाउने कुरा रे? होइन, दुईजना हुँदा पनि त्यो घर अझसम्म सिद्धाउनु सकेका छैनन्। होइन कस्तो खालको काम गरेर खोज्नुभएछ कि दसैँ तिहार आउनु लाग्यो भनेर हतार हतार रङ लाउला हुन् कि अमेरिकाबाट हाम्रो काका आउँदैछन् भनेर रङ पोत्दै हुन्? अहिलेसम्म नसिद्धिने भन्ने कुरा गर्नुहुन्छ। हे तेरे, त्यो कामदारले ठगेछ नि क्या।
त्यही त साङ्ले भाइ, बुढा आउँदैछन् भनेर होइन, बुढा विदेश गए भनेर घरमा रङरोगन नगरेर हुन्छ त? दसैँ आइसक्यो, त्यो भएर 16 सालमै घर चोख्याएर भ्याम भनेर लगाएको, त्यो दुईजनाले काम गरेको कति पनि भ्याउँदै भ्याएनन्, अरू एक दुईजना खोजौँ भनेर हिँडेको साङ्ले भाइ।
हो त नि काकी, मेरो पनि घर यसो रङ पोत गर्नु थियो। आफ्नो घर त तपाईँ जस्तो इनामेल रङको भए पो, आफ्नो त राता माटो र सेता कमराले छ्याप्प छ्याप छ भने घर हुन्, बरु जहिले गरे नि भयो।
त्यही त साङ्ले भाइ, मेरो पनि पहिला जस्तै त्यो कमेराले छ्याप्ने रातो माटो लिप्ने भए त म आफैले गर्थेँ नि। बुढा जान्ने भएर त इनामेल हो कि केमेल भन्ने हुँदो रहेछ, त्यो ल्याएर लाए पोहोर परार। अहिले त्यसरी लाउनु पर्ने, आफूले लाउन जानिन्न, खेताला खोजेर लाउनु पर्ने। तपाईँको पनि फेरि अब ठुली आइछ, ठुलीले गरिहाल्छ नि, के को चिन्ता?
ल त नि काकी, मेरो पनि अब ठुली छैन, ठुली माथिबाट आएर टन्न कोसेली लिएर आएर पेसिरहेको पेट ढाड्यो, यसो घटाउनु हिँडेको, अनि तरकारी पनि ल्याउनु छ। मेरो त अब उसैले कमेरा छ्याप्ने रातो माटो लिप्ने गर्छ, उसले भ्याएन अर्को बोलाउनु पर्ला नि काम त। बरु अहिले छुटौँ क्यारे, टाइम पनि छैन, अलिक ढिलो ढिलो होला जस्तो हो है काकी।
हुन्छ हुन्छ साङ्ले भाइ, ल ल ल साङ्ले भाइ, हुन्छ हुन्छ साङ्ले भाइ, ल ल।
ल ल।
ए रिता बहिनी नमस्ते, धेरै भयो तिमी यो गाउँमा देखेकै थिएनौ, कहिले आयौ?
हजुर नमस्ते। आउन त तिजमै आएको नि दिदी, हजुरसँग भेट नभएको मात्रै हो। दसैँ पनि आउनु थालिसक्यो, यतै छु दिदी।
ए त्यही त, मेरो नि बुढा घरमा छैनन्, बाहिर गएका, तिनकै काम यताउता वडामा दौडधुप गर्दा गर्दै भेटै नभएको। अनि कहिले जाने त बहिनी?
खै दिदी, म त जान्छु कि के गर्छु, सायद यतै बस्नु पनि सक्छु होला दिदी।
ए एकदम खुसी लाग्यो, यतै बस्ने भए त झन् राम्रो भयो नि। हेर न बहिनी, म त घरमा रङ लाउनु लगाएको, दुईजना मात्रै छन्, छिटै सक्नुपर्ने, खेताला नपाएर खोज्दै हिँडेँ कि बहिनीले गर्थ्यौ कि गर्थ्यौ कुन्नी, ज्यानले गर्न सक्ला जस्तो रहन्छ। सक्छौ र बहिनी?
गर्न त दिदी पहिला गरेकै हो, अहिले पो नगरेको जस्तो शरीर देखियो होइन। अब त्यस्तो पऱ्यो भने भन्नु न, म आउँछु।
हुन्छ नि बहिनी, म त एकदम खुसी लाग्यो। आजकलका केटीहरू बुढाले विदेशमा कमाउने, बुढी यहाँ रमाउने त्यस्तो खालको छन्। तर तिमी यत्रो शरीर भएर पनि काम छ भने आउँछु नि भन्यो, एकदम खुसी लाग्यो। अहिले त बहिनी केटाहरूलाई बोलाएर काम गराउँछु, अर्को दिन अलि सजिलो काममा बोलाउँछु, अनि त्यहीँ घरै बसेर चिया खाएर गफ गरौँला है बहिनी।
कहाँ अरू जस्तो छु र दिदी म? बुढा विदेश गयो भन्दैमा म यहाँ रमाउने होइन नि, परिआएमा म जे काम गर्ने गर्न सक्छु दिदी। बोलाउनुहोस् है मलाई।
कहाँ बोलाउने कुरा गरेँ कि, घरमा बुढा पनि छैन नि, तिमीलाई पनि ट्याक्कै यहीँ भेटेँ। जाम घरै बसेर चिया सिया खाएर गफ गरौँला, काम भए गरौँला, नभए चिया सिया खाएर गफ गरेर दिदीबहिनी बसौँला। जाम बहिनी जाम।
हस् हुन्छ दिदी। ल।
होइन, हाम्रो दिदी कहाँ जानुभएछ? ढोकामा त झाँपी लगाएको छ त।
ओहो डल्ली बहिनी, होइन